मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई म जय मसीह भन्न चाहन्छु। केही समयदेखि म तपाईँहरूको माझमा एउटा लङ भिडियोको उपस्थितिमा आउन भने भ्याइराखेको थिएन। कार्यव्यस्तताको कारणले गर्दाखेरि तपाईँहरू समक्ष देखिन सकिराखेको थिएन। पुनः फेरि म तपाईँहरूको माझमा एउटा भिडियोको साथ उपस्थित भएको छु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ अन्तिम समय हेरेर आफ्नो विचार कमेन्ट बक्समा राख्न भने जरुर नभुल्नुहोला। मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूको समक्ष सधैँ यस्तै भिडियोहरू लिएर उपस्थित भइ नै राख्नेछु। आज चाहिँ म तपाईँहरूसँग तपाईँ चाहिँ बुझेर बदलिन आवश्यकता छ भन्ने कुराको सन्दर्भमा तपाईँहरूको साथमा रहेर म तपाईँलाई केही कुराहरू बुझ्न चाहन्छु। तपाईँ यो जवान उमेरमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियोबाट केही सन्देश मिल्न सक्छ। यसकारण आजको भिडियोलाई तपाईँले नछुटाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ चाहिँ बुझेर बदलिन आवश्यकता छ, किनकि तपाईँलाई बदलाउनको निम्ति यहाँ कोही पनि तयार छैन। किनभने हामी चाहिँ बदलिएको देख्न नसक्ने मानिसहरूको भिडमा छौँ। बुझेर बदलिन आवश्यकता छ। तपाईँलाई बदलाउनको निम्ति तयार यहाँ कोही छैन, किनभने हामी चाहिँ बदलिएको हेर्न नसक्ने मानिसहरूको भिडमा छौँ। तपाईँलाई विचार गर्नु जरुरत छ। बाइबलमा यसरी लेखिएको छ, मेरा भाइ हो, सोच विचारमा बालक नहौ, तर खराबीमा चाहिँ बालक हौ, तर सोच विचारमा चाहिँ परिपक्व बन भनेर परमेश्वरको वचनमा लेखिएको छ। सोच विचारमा बालक नहौ, खराबीमा बालक हौ। खराबी गर्नमा चाहिँ बालक बन, तर सोच विचारमा चाहिँ परिपक्व बन। सोचेर बुझेर तपाईँ बदलिनु आवश्यकता छ। तपाईँलाई बदलाउनको निम्ति यहाँ कोही पनि तयार छैन। परिवर्तन हुनु, बदलिनु चाहिँ आवश्यकता छ, तर सजिलो छैन। जरुरी छ, तर सजिलो भने पक्कै छैन। तर सजिलो छैन भनेर तपाईँ बदलिन चाहनुहुन्न भनेदेखि तपाईँको जिन्दगी चाहिँ निकै ठुलो धरापमा छ। दोस्रो तिमोथी 4 अध्यायमा त्यहाँ हेर्नुभयो भने यस्तो समय आउँदैछ जसमा मानिसहरूले ठिक शिक्षालाई चाहिँ इन्कार गर्नेछ, आफूलाई रुचि लागेको कुराहरूतिर पछि लाग्नेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्, तर सही ठिक शिक्षालाई चाहिँ सुन्न नसक्ने हुनेछन् र इन्कार गर्नेछन्। तपाईँको यो जवान उमेर चाहिँ बेस्ट उमेर हो। यो उमेरमा तपाईँले जे पनि गर्न आँट तपाईँलाई आउँछ। हरेक काम गर्ने, हरेक योजनाहरू बनाउने आँट समय चाहिँ बेस्ट समय हो। यो समयमा तपाईँले समयको सही सदुपयोग गरेर जीवनमा अगाडि बढ्ने कोसिस तपाईँले गर्नुभएको छ भने तपाईँको जिन्दगी र जीवन चाहिँ तपाईँले सही ठाउँमा स्थापित गर्न सक्नुहुन्छ। आफ्नो रुचि अनुसारको तपाईँले जीवन बिताउनु भएको छ, तर भविष्यको लागि तपाईँले केही सोच्नु भएको छैन भने तपाईँ चाहिँ बदलिन आवश्यकता छ। तपाईँ आफ्नो परिवारमा, समाजमा लङ टर्मसम्म तपाईँ खुसी रहन बस्न चाहनुहुन्छ भने तपाईँले केही प्रगति र उन्नति गर्नुपर्छ। हितोपदेश 19:7 गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू केही फेला पर्दैनन्। गरिबहरू त आफ्ना सबै आफन्तहरूबाट, मित्रहरूबाट, सबैबाट त्यागिन्छन्। तपाईँले आफ्नो परिवार र समाजसँग तपाईँ लङ टर्मसँग सम्बन्धमा, प्रेममा, शान्तिमा रहन चाहनुहुन्छ भने तपाईँले केही प्रगति गर्नुपर्छ। केही प्रगति गर्नुहोस्। होइन भने गरिब मानिस त आफ्नो मित्रदेखि, परिवारदेखि, सबै आफन्तदेखि त्यागिन्छ भनेर बाइबलमा लेखिएको छ। जवान उमेरमा तपाईँसँग साथीहरू, आफन्तहरू, परिवारहरू सबै खुसी होलान्, साथ रहन्छन् होला। तर म तपाईँलाई एउटा रहस्यमयको कुरा भन्न चाहन्छु। मानिसहरू तपाईँको साथमा त्यो दिनसम्म रहन्छ जुन दिनसम्म त्यो मानिससँग तपाईँको विचार मिल्छ। फेरि पनि यो भनाइलाई म तपाईँको माझमा रिपिट गर्न चाहन्छु। मानिसहरू त्यो दिनसम्म तपाईँको साथमा रहन्छन्, तपाईँको पक्षमा रहन्छन् जुन दिनसम्म त्यो मानिस र तपाईँको विचार मिल्छ। तर जुन दिन त्यो मानिससँग तपाईँको विचार मिल्दैन, त्यो दिन चाहिँ तपाईँको जिन्दगी चाहिँ बडो धरापमा पर्दछ।
ऐनाले चाहिँ असल रूप देखाउँछ, तर जुन दिन त्यो ऐना फुट्छ, त्यो ऐनामा तपाईँले आफ्नो खाली पाउ टेक्नसम्म कोसिस गर्नुभयो भने तपाईँको त्यो पाउलाई चाहिँ त्यस फुटेको ऐनाले चाहिँ रक्ताम्य बनाइदिन्छ। यसकारण परमेश्वरको वचनमा यसरी लेखिएको छ, धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छ। धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ। जुन दिनसम्म त्यो मानिस तपाईँको सम्बन्धमा, तपाईँको रोलमा, तपाईँको पक्षमा रहन्छ, त्यो दिनसम्म तपाईँ सुरक्षित हुनुहुन्छ। जुन दिनसम्म तपाईँ र त्यो मानिसको विचार मिल्छ, त्यो दिनसम्म तपाईँको पक्षमा धेरै मानिसहरू हुन्छन्। जुन दिन त्यो मानिस र तपाईँको विचार मिल्दैन, त्यो दिन चाहिँ समस्याको समयको सुरुवात हुन्छ। ऐनाले असल रूप त तपाईँलाई देखाउँछ देखाउँछ, जब त्यो फुटिहाल्यो भने त्यसले चाहिँ आफ्नो खराब भूमिकाको रोल खेल्दछ। बाइबलले भन्छ, धेरै साथीहरू भएको मानिसहरूको पनि सर्वनाश हुन सक्छ। साथीहरू तपाईँको नजिक नजिक टाँसिन्छ र तपाईँले ती साथीहरूलाई आफ्नो सम्झेर राम्रो पक्ष, नराम्रो पक्ष, बलियो पक्ष, कमजोर पक्ष, हरेक कुरा तपाईँले सेयर गर्नुहुन्छ। जुन दिन तपाईँको त्यो हरेक पक्षहरू त्यो मानिसलाई थाहा हुन्छ नि, जुन दिन त्यो मानिससँग तपाईँको विचार मिल्दैन, त्यो मानिस नै तपाईँको शत्रुको रूपमा खडा हुन्छ। तपाईँलाई चाहिँ खाल्टोमा राख्ने काम गर्दछ। तपाईँको समस्याको दिनको सुरुवात हुन्छ। लुसिफर पनि एउटा स्वर्गदूत नै थिए, जसलाई परमेश्वरले हरेक कुराले परिपूर्ण भरिपूर्ण गरेर राख्नुभएको थियो, जसले परमप्रभु परमेश्वरको महिमा आराधना गर्दथ्यो। तर जुन दिन लुसिफरमा घमण्ड छायो, त्यो दिन परमेश्वरको उपस्थितिबाट सधैँका लागि फालियो। तर शैतानको रूपमा चाहिँ ऊ चाहिँ खडा भयो। जुन दिन तपाईँसँग मानिसहरूको विचार मिल्छ, त्यो दिन तपाईँसँग नजिकिने मानिसहरू धेरै हुन्छन्। तर जुन दिन तपाईँसँग ती मानिसहरूको विचार, धारणा, स्वभावहरू मिल्दैन, त्यो दिन समस्याको घडी स्थापना हुन्छ। जुन दिन मानिसको विचार मिल्दैन नि, बाउ छोराले घर छुट्टिएर खान थाल्छ। जुन दिन विचार मिल्दैन, त्यो दिन दाजुभाइमा झगडा हुन्छ। जुन दिन विचार मिल्दैन, श्रीमान श्रीमतीमा डिभोर्स हुन्छ। जुन दिन विचार मिल्दैन, मण्डली फुट्दछ, मण्डली छुट्दछ, एक अर्कादेखि टाढेर अलग रहन्छ। जुन दिन विचार मिल्छ, त्यो दिन एकता हुन्छ, शान्ति हुन्छ, मिलाप हुन्छ। तर जुन दिन विचार मिल्दैन, हरेक कुराहरू चाहिँ त्यागिन्छ। बुझेर बदलिन आवश्यकता छ। तपाईँलाई बदलाउनको निम्ति यहाँ कोही तयार छैन। हामी चाहिँ बदलिएको हेर्न नचाहने मानिसहरूको भिडमा छौँ। एकअर्कासँग कसैको विचार मिल्दैन। जुन दिनसम्म विचार मिल्छ, त्यो तपाईँको घनिष्ठ मित्रताको रूपमा उभिदिन्छ। तर जुन दिन तपाईँको विचार मिल्दैन, हरेक कुराहरू फाटा आउँछ। संसारमा तपाईँ र म बाँच्छौँ, तर बाँचिरहँदैनौँ। संसारको हरेक कुरा तपाईँ र मलाई आवश्यकता छ, तर फाइदाका भने केही पनि छैन। कुनै पनि कुरा, कुनै संसारको कुनै पनि कुरा तपाईँ र मैले लिएर जाँदैनौँ, तर तपाईँ र म भित्र भएको आत्मा छ, तपाईँ र मैले लिएर जान्छौँ। आफ्नो साथी सम्झेर तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाहिँ बदलिन आवश्यकता छ। जुन दिन तपाईँको उमेरले 30 क्रस गर्छ, त्यो दिन तपाईँको सोच विचार नै अर्को हुन थाल्छ। जुन दिन तपाईँ जवान उमेर हुनुहुन्छ, त्यो दिन तपाईँको विचार नै नयाँ हुन्छ, तपाईँको विचार नै छुट्टो हुन्छ। यसकारण यो उमेर तपाईँको लागि बेस्ट हो। तपाईँले चाहिँ सोचेर अहिले नै अगाडि बढ्नु पर्दछ। तपाईँले आफ्नो जीवनमा आएका हरेक खराब कुरालाई तपाईँले आफ्नो दिमागबाट डिलिट गर्नुपर्छ। तर जुन कुरा सही छ, आदरणीय छ, असल छ, त्यो कुरालाई तपाईँले अँगालेर जीवनमा अगाडि बढ्नु पर्दछ, बढ्नु पर्दछ, जीवनमा अगाडि बढ्नु पर्दछ। हरेक कुराले तपाईँलाई थिचिएको हुनसक्छ। यो जवान उमेरमा तपाईँले रमाउन मात्र नखोज्नुहोस्, कमाउन पनि खोज्नुहोस्। आफ्नो विचारहरूलाई चाहिँ तपाईँले डेभलप गर्दै लानुहोस्। आफ्नो विचारहरूलाई तपाईँले परिवर्तन गर्दै लानुहोस्। आफ्नो जीवन चाहिँ बदलाउँदै लानुहोस्। तपाईँ बदलिएको हेर्न नचाहनेहरूको मानिसको भिडमा तपाईँ हुनुहुन्छ। तर तपाईँ चाहिँ आफै बुझेर बदलिन आवश्यकता छ। तपाईँलाई बदलाउनको निम्ति तयार कोही पनि छैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, संसारका मानिसहरूको साथ लिनु आवश्यकता छ, साथ लिनु, तर भरोसा चाहिँ उही परमेश्वरको मात्रै गर्नुहोस्। तर भरोसा चाहिँ उही परमेश्वरको मात्रै गर्नुहोस्। किनभने मानिसहरूको विचार चाहिँ सेकेन्ड सेकेन्डमा, समय समयमा, मिनेट मिनेटमा, घन्टा घन्टामा परिवर्तन हुन्छ। आज तपाईँसँग बात गर्ने मानिस फेरि अर्कोचोटि तपाईँलाई कल गरेर विचार फेर्न सक्छ, बोली फेर्न सक्छ, परिवर्तन गर्न सक्छ। तर परमेश्वर आज भोलि सदा सर्वदा उस्तै हुनुहुन्छ। उहाँ मानिस होइन। जुन योजना तपाईँ र मेरो निम्ति बनाउनु भएको छ, त्यो योजना चाहिँ आशा र भविष्य दिनुको लागि उहाँले बनाउनु भएको छ। यसकारण परमेश्वरको समयलाई पनि तपाईँ पर्खिनु जरुरत छ। परमेश्वरको वचनमा रहेर तपाईँ परिवर्तन हुनु छ, आवश्यकता छ, परिवर्तन हुनु जरुरत छ। परिवर्तन हुनु सजिलो छैन, तर आवश्यकता छ, जरुरी छ। परिवर्तनमा चाहिँ ठुलो शक्ति छ। साउलदेखि परिवर्तन भएर पाउल भए, नाम मात्र परिवर्तन भएन, काम पनि परिवर्तन भयो। यसकारण तपाईँको नाम मात्र परिवर्तन भएर हुँदैन, तपाईँको काम पनि परिवर्तन हुनुपर्छ, विचार पनि परिवर्तन हुनुपर्छ, तपाईँको सोचाइ पनि परिवर्तन हुनुपर्छ, हरेक कुरा परिवर्तन हुनुपर्छ। यदि तपाईँ आजको दिनसम्म पनि केही नै नसोचिकन रहनुभएको छ भने म तपाईँलाई ब्युझाउन चाहन्छु, परिवर्तन हुनुहोस्। बुझेर बदलिनु आवश्यकता छ। तपाईँलाई बदलाउनको निम्ति यहाँ कोही तयार छैन, किनकि हामी बदलिएको हेर्न नचाहने मानिसहरूको भिडमा छौँ। आजको सन्देशबाट म तपाईँलाई यही कुरा भन्न चाहन्छु। केवल म तपाईँहरूलाई त केही सन्देश बताइदिने मात्र हो। बदलिने नबदलिने, परिवर्तन हुने नहुने सम्पूर्ण कुरा तपाईँको हातमा छ र परमेश्वरको हातमा छ। आजको भिडियोबाट पनि तपाईँलाई केही सेवा, केही सल्लाह र केही सन्देश मिलेको छ भनेर आशा राख्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मसीह।